विश्व स्वास्थ्य सङ्गठनले भनेको स्वास्थ्य एउटै हो कि होइन त भनेर एउटा मैले स्लाइडमा राखेको छु। नेपालीमा भन्ने हो भने स्वास्थ्य भनेको कुनै पनि रोग वा अशक्तता नहुनु मात्र नभए, हामीले स्वास्थ्य भनेको चाहिँ बिरामी भयौँ भने हाम्रो स्वास्थ्य बिग्रियो भन्ने कुरा हामी सामान्य बुझेको कुरा, तर यसले यस्तो भन्दैन। स्वास्थ्य भनेको कुनै पनि रोग वा अशक्तता नहुनु मात्र नभए पूर्ण रूपमा शारीरिक, मानसिक, आध्यात्मिक र सामाजिक स्वस्थताको गतिशील अवस्था हो। भनेपछि हामीले देखिने हाम्रो शरीरमा केही भएको छैन भने पनि हामी स्वस्थ चाहिँ होइनौँ है। त्यहाँ धेरै कुरा रहेछ, मानसिक कुरा रहेछ, आध्यात्मिक कुरा रहेछ। हामी आध्यात्मिक रूपमा कतिको स्वस्थ छौँ, हामीले आध्यात्मिक गर्न खोजेको कुराहरू गर्न पाइरहेका छौँ कि छैनौँ, हामीलाई कुनै बन्देज छ कि छैन, त्यसले हाम्रो सोचाइमा भावनामा असर गरेको छ कि छैन। त्यस्तै सामाजिक कुराहरूमा पनि हामी स्वस्थ हुनुपर्छ। त्यसले गर्दा स्वास्थ्यलाई चाहिँ डब्लुएचओले बृहत रूपमा यो शारीरिक रूपमा मात्रै होइन, यसका अरू पक्ष पनि छन् है भनेर व्याख्या गरेको छ। तर नेपाल जस्तो देशमा अहिलेसम्म सरकारको तर्फबाट पनि स्वास्थ्य भनेको चाहिँ शारीरिक स्वास्थ्य मात्रै हो है। हामी देख्दा राम्रो देख्यौँ भने हाम्रो हातखुट्टा भाँचिएको छैन, कहीँ घाउ चोटपटक लागेको छैन भने हामी स्वस्थ छौँ भन्ने चाहिँ हामीले पढ्यौँ पनि सुरुदेखि, तर त्यो चाहिँ सही होइन। अब त्यसो भए मेन्टल हेल्थ भनेको चाहिँ के त? मेन्टल हेल्थ भनेको चाहिँ अ स्टेट अफ वेलबिङ भनेको के छ, एकजना इन्डिभिजुअलले मेरो पोटेन्सियालिटी के हो, मैले के गर्न सक्छु त, त्यो रियलाइज गर्न सक्नु पर्यो। मान्छे किन आत्महत्या गर्छ भन्दा उसले रियलाइज गर्न सक्दैन, म के पनि गर्न सक्दिनँ, म त केही पनि होइन यो समाजमा भन्छ। भनेपछि उसले आफ्नो मेरो क्यापासिटी के हो, पोटेन्सियल म के गर्न सक्छु भने चाहिँ रियलाइज गर्न सक्नु पर्यो। यदि सकेन भने ऊ स्वस्थ छैन एउटा। दोस्रो भन्छ can cope with normal stress. हामीलाई त दिनै पछि स्ट्रेस तनाव त कति हुन्छ हुन्छ, त्यो कोप गर्न सक्नु पर्यो, त्यसलाई सामना गर्न सक्नु पर्यो। यदि कसैले सामना गर्न सक्दैन भने ऊ स्वस्थ भएन। किन आत्महत्या गर्छ, किन चाहिँ मान्छेलाई मानसिक समस्या हुन्छ भन्दा त्यो कोप गर्न सकेन। टेन्सन त जसलाई पनि छ नि, हामीलाई छैन टेन्सन। म अघि म्यामले भनिसक्नुभयो कति मुद्दा मामिला आउँछन्, अर्काको कुरा सुन्दा सुन्दै आफैलाई कहिलेकाहीँ टेन्सन हुन्छ, तनाव हुन्छ भने त्यो तनावमा कोप गर्न सक्नु पर्यो, त्यो मानसिक स्वास्थ्य रह्यो। त्यस्तै can work productively and fruitfully, राम्ररी काम गर्न सक्नु पर्यो। आफ्नो क्षमता कति हो, पढाउने मान्छे हो भने मजाले बिहान 10 बजीदेखि 4 बजीसम्म पढाउन सक्नु पर्यो, खेती काम गर्ने भने खेती गर्न सक्नु पर्यो। यदि उसले गर्न सकेन भने ऊ पनि स्वास्थ्य भएन। त्यस्तै to make contribution to his her community, अब कम्युनिटीलाई कन्ट्रिब्युसन गर्न सक्नु पर्यो, समाजलाई उसले कन्ट्रिब्युसन गर्न योगदान दिन सकेन भने स्वस्थ छैन ऊ भनेर यी सबै कुरालाई समग्रमा मानसिक स्वास्थ्य हो है भनेर डब्लुएचओले 2014मा डिफाइन गरेको छ। भनेपछि यहाँ हामीले हेऱ्यौँ भने कुनै पनि हाम्रो शारीरिक स्वास्थ्यसँग सम्बन्धित अथवा देखिने कुरो छैन, नदेखिने कुरा मात्रै छ। यसरी चाहिँ स्वास्थ्यको मेन्टल हेल्थको कुरा गरिरहेछ। अब त्यसो भए किन हुन्छ त मानसिक स्वास्थ्य समस्या, के हो त यसको कारण भन्दाखेरि पहिलो कुरो चाहिँ जिनहरू, हाम्रो चाहिँ जेनेटिक, हाम्रो जिनहरू हुन्छ शरीरमा, त्यो जिनमा केही खराबी हुनसक्छ, त्यसले गर्दा पनि मान्छेमा मानसिक स्वास्थ्य समस्या भयो। अर्को छ कति मान्छेले एकदम तनावपूर्ण अवस्थाहरू भोगेको हुन्छ, कसैले पिल्ले मान्छे गुमाएको हुन्छ, कसैको घर आगलागी भएको होला, कसैलाई ठुलो ऋण लागेको होला, यी सबै भनेका तनावपूर्ण अवस्था हो। यदि कोही मान्छेले यस्तो अनुभव छ, उसले एक्सपिरियन्स गरेको छ भने उसलाई मानसिक समस्या हुने सम्भावना छ। त्यस्तै कोही घरमा परिवारमा मानसिक समस्या भएको मान्छे हुनुहुन्छ भने पुर्खादेखि नै त्यो पनि अर्को पुर्खामा जाने सम्भावना हुन्छ। अर्को छ जसलाई चाहिँ क्रोनिक डिजिज जस्तो क्यान्सरहरू, एचआइभी एड्स जो चाहिँ निको हुँदैन भन्ने हामीले मान्यता छ, हुँदैन पनि कतिपय अवस्थामा, त्यस्तो समस्या हुने मान्छेलाई पनि मानसिक समस्या हुने चान्स एकदमै धेरै छ। त्योभन्दा पनि अहिले पछिल्लो अवस्थामा चाहिँ सोसियो इकोनोमिक अवस्थाहरू, गरिबी, अनइम्प्लोइमेन्ट, बेरोजगारी, माइग्रेसनका कुराहरू, जेन्डर डिस्क्रिमिनेसन, भेदभाव, त्यस्तै सोसियल एक्सक्लुजन, समाजमा चाहिँ कसैलाई चाहिँ एक्सक्लुड गर्ने, यी सबै कारणले चाहिँ अझ अहिले हेर्ने हो भने यो तल्लो लास्टको कारण चाहिँ सबभन्दा धेरै मानसिक समस्या हुनको अहिले नेपालको केसमा मुख्य कारण रहेको छ। तर यीभन्दा अरू धेरै कारण छन्, हामीले पछि बुझ्दै गयौँ भने अहिले हामीले यति मात्रै राखेका छौँ। अब त्यसो भए संसारमै मानसिक समस्या हुने मान्छे कति छन् त? यो ठुलो समस्या हो त मानसिक समस्या। यहाँले देख्न सक्नुहुन्छ एउटा पाइ चार्ट, यो पाइ चार्टमा यहाँनिर हेर्नुभयो भने म थोरै देखाउन चाहन्छु। यो चाहिँ मानसिक समस्याको 13%, त्यहाँ कुनै पनि 13% छैन। यहाँले हेर्नुभयो भने क्यान्सर पनि छैन, मुटु रोग पनि छैन, कुनै समस्या पनि 13% छैन। भनेपछि मानसिक समस्या चाहिँ सबभन्दा ठुलो रहेछ संसारमा। मान्छे धेरै मर्ने कारण चाहिँ सबभन्दा धेरै 13% मानसिक समस्याको कारण रहेछ भने ट्युबरकुलोसिस, टिबीले त 2% मात्रै मान्छे मर्दा रहेछन्, एचआइभीले 6% मान्छे मर्दा रहेछन् भने त्यसको डबलभन्दा बढी त मानसिक स्वास्थ्यको कारणले चाहिँ हुँदो रहेछ भन्ने कुरा आउँछ। तर बजेट हेर्नु त जम्मा 13% समस्या छ, स्वास्थ्यको 3% बजेट मात्रै सामान्यतया मानसिक क्षेत्रमा चाहिँ खर्च गरेको पाइन्छ। यो सबै देशको है समग्रमा, नेपालको मात्रै होइन। नेपालको अहिले म आउँछु, नेपालको त योभन्दा पनि गाली लाग्दो छ हेर्दाखेरि। अनि यहाँ केही मैले भन्नु पर्दैन होला, एउटा पिक्चर जो नेपालको होइन, नेपालको पनि अहिले हामी हेर्छौँ, अफ्रिकाको एउटा बच्चो जसलाई सामान्य मानसिक समस्या भयो होला, काउन्सिलिङ गरेको भए निको हुन्थ्यो होला, डाक्टरकोमा लगेको भए निको हुन्थ्यो होला। ट्रिटमेन्ट गर्ने तरिका त्यस्तो छ, किनभने अर्को उपाय केही पनि छैन। रुखमा चेन लगाएर वस्तुलाई बाँधेको जसरी बाँधेको छ। यो नेपालमा मात्रै होइन, यहाँले पनि देख्नुभयो होला कतिपय ठाउँमा। यो चाहिँ विश्वको कुरा रह्यो। अब त्यसो भए समस्या त यति धेरै हुँदा रहेछन्, अनि ट्रिटमेन्ट चाहिँ कतिले लिन्छन् त? त्यो पनि क्युरियोसिटी हुनसक्छ होइन। समस्या त हुन्छ, सबैले ट्रिटमेन्ट लिए भने अथवा उपचार गऱ्यो भने त सकिगयो नि, समस्या भएन। अब यहाँलाई मैले सानो पृथ्वी हाम्रो यहाँले देख्न सक्नुहुन्छ, 4जना 5जना मान्छे समस्या भएका मध्ये 4जनाले त उपचारै पाउँदैन। भनेपछि 5जना मानसिक समस्या भएका मान्छे मध्ये 4जनाले उपचार नलिएको अवस्था छ अहिले। भनेपछि कति ठुलो ग्याप रहेछ। अहिले भर्खरै डेटा हामीले हेर्ने हो भने डब्लुएचओले गरेको, विश्व स्वास्थ्य सङ्गठनले गरेको एउटा चाहिँ 2018मा गरेको सर्वेक्षणले यो 24-25वटा देशमा गरेको हो। हेर्दाखेरि 86% मान्छेहरूले एन्जाइटी भनेको चिन्ता, डिप्रेसन जस्ता समस्याहरूको उपचारै नलिएको अवस्था छ। भनेपछि समस्याको बर्डन बोझ पनि मानसिक समस्याकै कारणले धेरै छ, उपचार लिने पनि 5 भागमा 1 भागले मात्रै लिन्छ। भनेपछि एकदमै ठुलो ग्याप भयो। यो चाहिँ विश्वको समस्या छ। अब किन नलिएका छन् त उपचार, के हो त कारण भन्दाखेरि चाहिँ एउटा कुरो त सर्भिसै छैन, कहाँ गएर लिने त, उपलब्ध हुनु पर्यो नि। यदि कानेपोखरीको 3 नम्बर वार्डको मान्छेले सर्भिस लिनु पर्यो भने कहाँ जाने त? छ त हाम्रो कानेपोखरी गाउँपालिकामा छैन। अब विराटनगरमा होला, कति थाहा छ कि छैन। एउटा सर्भिस नहुनु, सर्भिस पनि त्यस विषयका विज्ञ नै हुनुहुन्न। हाम्रो जो डाक्टर साहब हुनुहुन्छ उहाँहरू जस्तो मान्छे कम हुनुहुन्छ। केही देशहरू हेर्नु हो भने हाम्रो नेपालमा त अलिक धेरै हुनुहुन्छ। केही अफ्रिकन देशहरू छन् जस्तो लाइबेरिया, एकजना देशभरिमा एकजना साइकियाट्रिस्ट हुनुहुन्छ। भनेपछि त्यो देशभरिका मान्छेले कति उपचार पाउने हो एउटा। दोस्रो कहाँ छ, मेन्टल हेल्थ प्रोब्लमको बारेमा थाहा नै छैन। मलाई यस्तो समस्या हुन्छ, यसको पनि ट्रिटमेन्ट हुन्छ भन्ने नै थाहा छैन मान्छेलाई। यो पूर्वजन्मको कमाइ हो कि कसले लगाइदियो कि यसो, अब देखिँदैन, सग्लै छ जिउ, कर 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 खान्छ होइन। अब त्यो भएको हुनाले एउटा त थाहा नै छैन यसको उपचार हुन्छ, यो पनि रोग हो, मलाई जसरी खुट्टा दुख्छ, खुट्टा भाँचिन्छ, ज्वरो आउँछ, टाउको दुख्छ भन्ने नै मान्छेलाई थाहा छैन। दोस्रो कारण। तेस्रो कारण छ कल्चरल बिलिफ एन्ड प्र्याक्टिस भनेको हाम्रो गाउँघरमा बुझाइ, मेरा पुर्खाले पाप गरेका थिए होला अहिले करायो, अथवा मलाई कसैले केही लगाइदियो, अब यस्तो कुराहरू छ भने अर्को सबभन्दा ठुलो अघि हाम्रो हेल्थ कोअर्डिनेटरले पनि भन्नुभएको थियो, स्टिगमा भनेको कलङ्क लगाउनु मान्छेलाई। यो त कहीँ गएर भन्यो भने पनि म मानसिक चिकित्सककोमा जान्छु भन्दा पनि मान्छे लुकी लुकी छिर्ने अथवा जाँदै नजाने, मानसिक समस्या छ भनौँ भने चाहिँ समाजले नै बहिष्कार गर्ने खालको कुराहरू चाहिँ सबभन्दा ठुलो यहाँ मात्रै होइन, धेरै अमेरिका बेलायत जस्ता देशमा पनि स्टिगमा एकदमै धेरै छ, हाम्रो नेपालमा मात्रै होइन। अर्को कारण छ एभाइलेबल सर्भिसको बारेमा नै थाहा छैन, कहाँ जाने त, विराटनगरमा त छ नि, तर त्यहाँ जानुपर्छ भन्ने थाहा छैन मान्छेलाई, एउटा छ। अर्को लो पर्सिभ निड, होइन यो त निको भइहाल्छ नि, के भएको छ र, मेरो टाउको दुखेको त हो, अलिकति केही भएको छैन, मेरो जिउलाई सन्चै छ, एउटा छ भने। अर्को पैसा पनि छैन कति मान्छेलाई जानलाई, त्यो छ भने। अर्को यो त मानसिक रोगको त निको नै हुँदैन अरे, जति ट्रिटमेन्ट गरे पनि यो त निको नहुने रोग अरे भन्ने खालको बुझाइ पनि मान्छेहरूमा पाइएको छ। यी कारणहरूले गर्दा चाहिँ मान्छे ट्रिटमेन्ट लिन जाँदैनन्। अब हामीले सुरु यहीँबाट गर्नुपर्छ। यिनलाई हामीले चाहिँ इलिमिनेट गरिदिने हो भने, यिनलाई हटाइदिने हो भने त भइगयो नि त। कसरी सुरु गर्ने? एक नम्बरमा सर्भिस छैन, दुई नम्बरमा ल्याक अफ नलेज छ। हामी लगभग लगभग यो स्लाइडबाट सुरु गर्नुपर्छ होला हामी पछि छलफल गर्दा। म अब नेपालको केही कुराहरू यहाँसँग गर्न गइरहेको छु। नेपालको अवस्था पनि विश्वको अवस्थाभन्दा के पनि फरक छैन, अझ बढी छ, कम छैन। हेर्ने हो भने 20 देखि 30% मान्छेहरूमा कुनै न कुनै खालको मानसिक समस्या छ नेपालमा भन्ने कुरा स्टडीहरूले देखाएको छ। तर हाम्रो नेसनल लेभलको डाटा जसरी हामी जनगणना गर्छौँ त्यसरी जनगणना गरे जसरी यसको अहिलेसम्म अनुसन्धान भएको छैन। टिपिओ नेपाल लगायत केही संस्थाहरूले चाहिँ साना साना स्टडीहरू गरेको छ, अनुसन्धानहरू, त्यसमा 20 देखि 30% मान्छेलाई कुनै न कुनै खालको मानसिक समस्या छ भन्ने देखाएको छ भने जस्तो भूकम्प लगायत हाम्रो द्वन्द्व, 10 वर्षे द्वन्द्व, त्यो कालमा चाहिँ एकदमै धेरै मान्छेहरूलाई लगभग 60-70% मान्छेहरूलाई पनि त्यस्तो खालको समस्या हामीले पाइएको थियो। अनि नेपालमा चाहिँ कति पर्सेन्टले चाहिँ उपचार लिन्छन् त त्यसो भए, यसको पनि सर्वे भएको छैन। हामीले चितवनमा एउटा सर्वे गर्दाखेरि 90% मानसिक समस्या भएका मान्छेले उपचारै गर्दा रहेछ नेपालमा, 10%ले मात्रै गर्दा रहेछन्। यो खालको कुरा चाहिँ हामीले देखेको छ। यहाँले फोटो देख्न सक्नुहुन्छ, यस्ता फोटो पत्रिकामा लगभग दिनैपछि जस्तो आएको हुन्छ, मान्छेलाई थुन्ने बाँध्ने चिङ्गुरोमा लगाउने, किनभने उहाँहरूलाई ट्रिटमेन्ट हुन्छ भन्ने पनि थाहा छैन, कहाँ लाने भन्ने कुरा पनि थाहा छैन। त्यो खालको समस्याले गर्दा मान्छे नेपालमा पनि उपचार नलिएको अवस्था छ। अब नेपालमा मानसिक स्वास्थ्यको ट्रिटमेन्ट गर्ने सेवा सुविधा कस्तो छ त भन्दाखेरि चाहिँ नेपालमा साँच्चै भन्यो भने मानसिक समस्याको उपचार एउटा मानसिक अस्पताल छ लगनखेल काठमाडौँमा, त्यही पनि मान्छे जान एकदमै हिचकिचाउँछन्, किन त्यहाँ गयो भने चाहिँ बौला पागल नै भएको भन्ने खालको कुरा आउँछ। त्यस्तै केही चाहिँ हाम्रो जोनल अञ्चल अस्पतालहरूमा विराटनगर लगायत केहीमा छ अनि केही मेडिकल कलेजमा छ। अहिले हाम्रो 77 जिल्लालाई मान्ने हो भने लगभग 67-68 जिल्लामा कुनै पनि मानसिक समस्याको उपचार हुँदैन, भनेपछि बाँकी रहेका 7-8वटा जिल्लामा मात्रै हुँदो रहेछ। अब बजेट, हेल्थ बजेटको स्वास्थ्यमा छुट्याएको बजेटमध्ये 1% भन्दा कम 0.8% बजेट मानसिक स्वास्थ्यमा छुट्याइने गरिन्छ। अहिलेको वर्ष अलिकति बढेको छ, हामी पछि छलफल गर्छौँ। 1 लाख मान्छेमा 0.22 साइकियाट्रिस्ट भनेको 5 लाख जनसङ्ख्या बराबर एकजना डाक्टर साहबहरू पर्नुहुँदो रहेछ। फेरि उहाँहरू पनि सबैजना धेरैजसो काठमाडौँमा अथवा सहरमा बस्नुहुन्छ। साइकोलोजिस्टको त कुरै गरिदिउँ, अब काउन्सिलर गर्ने मान्छे त धेरै दसौँ लाख 15 लाख बराबर पनि एकजना पर्नुहुन्न भने हाम्रो स्वास्थ्य सेवाको अवस्था यस्तो छ देशमा। कम्युनिटी मेन्टल हेल्थ जो आज हामी कुरा गरिरहेछौँ त्यसलाई कम्युनिटी मेन्टल हेल्थ भन्छौँ हामी, भनेको अब कम्युनिटीमै त्यस्ता सेवाहरू सुरु गर्ने त्यसलाई कम्युनिटी मेन्टल हेल्थ भनिन्छ। यो अलिकति अगाडिदेखि सुरु भएको छ यसको इतिहास, तर एकदमै राम्ररी इभ्यालुएसन भएको छैन। कम्युनिटीमा साँच्चै उपचार गऱ्यो भने ठिक हुन्छ त, विराटनगर जानु पर्दैन, काठमाडौँ जानु पर्दैन, त्यो खालका चाहिँ त्यस्ता अध्ययनहरू कम भएका छन्। र यहाँ अब यहाँलाई देखाउन खोजेको मैले केही छिनपछि हामीले चितवनमा 8 वर्ष लगाएर एउटा प्रोग्राम गरेका छौँ र यो इभ्यालुएसन गऱ्यौँ, साँच्चै ठिक हुन्छ त गाउँमै मानसिक रोगीको उपचार गर्दा भन्ने कुरा ठिक हुन्छ कि हुँदैन, म यहाँलाई देखाउँछु त्यसको रिजल्ट। अब यो त अवस्था भयो, त्यसो भए विश्वले के हेरिराखेको छ त? यति धेरै मान्छे मर्दा छन्, आत्महत्याको त कुरै छैन, डाक्टर साहबले अहिले भन्नुहुन्छ कति सेकेन्डमा मान्छे मरिरहेछन्, त्यो हामी छोडिदिउँ। समग्र मानसिक समस्या जसको चाहिँ 80% मान्छे 90% मान्छेहरू जो आत्महत्या गर्छन् उनीहरूमा चाहिँ मानसिक समस्या छ भन्ने खालको कुरा रिपोर्टले देखाएको छ। भने अब के भएको छ त भन्दा धेरै कुराहरू भएको छ विश्वमा। 2007देखि अहिले हेर्ने हो भने लगभग लगभग 12 वर्षको अवधिमा WHO लगायत धेरै संस्थाहरूले चाहिँ अब मानसिक रोगको उपचारको लागि चाहिँ नयाँ पद्धतिको विकास गर्नुपर्छ है भनेर धेरै मैले यहाँ केही फोटाहरू राखेको छु। यसलाई के भन्छ समग्रमा भने अब डाक्टर साहेबले गर्ने काम चाहिँ अरूलाई दिनु पर्यो, जो हामी अहिले डाक्टर साहबहरूले गरिराख्नु भएको छ त्यो केही कामहरू त्योभन्दा तलको चाहिँ हेल्थ वर्करहरूलाई नर्सहरूलाई दिने हो भने कतिको सम्भव हुन्छ त भनेर यी कुराहरू चाहिँ WHO लगायतका देशहरूले अहिले गरेका छन्। त्यसो भए किन गर्नु पर्यो त होइन? डाक्टर साहबहरूले ट्रिटमेन्ट गर्दा अब चाहिँ अलिकति आफ्नो केही कामहरू चाहिँ त्योभन्दा तलको हेल्थ वर्करलाई दियो भने के फाइदा हुन्छ त भन्दाखेरि यहाँहरूले देख्न सक्नुहुन्छ स्टिगमा घट्छ। विराटनगरको एकजना साइकियाट्रिस्ट डक्टरकोमा जानुभन्दा सरासरी हेल्थ पोस्टभित्र पसेर उपचार गर्ने भने कसले चिन्ने? ज्वरो आएर आयो कि खुट्टा प्लास्टर गर्न आयो कि मनकै समस्या भएर आयो कि केही पनि भएन भनेपछि यो स्टिगमा अहिलेको कलङ्क भन्ने कुरा आएन यदि गर्न सक्यौँ भने एउटा। दोस्रो, इम्प्रुभ एक्सेस टु केयर भनेको विराटनगर कति जान्थ्यो होला, 2 हप्तामा एकचोटि जान्थ्यो होला, काठमाडौँ भए त 6 महिनामा एकचोटि जान सक्थ्यो होला। गभर्मेन्टको हेल्थ पोस्ट त जतिखेर पनि जान सक्यो नि। आज अलिकति घट्यो भने पनि मलाई घट्यो डाक्टर साहब भन्न जान सक्यो, भोलि बढ्यो भने पनि जान सक्यो, पैसा पनि लागेन। दोस्रो, फलोअप गर्न इजी भयो, फलोअप गर्न आउनु भनेको काठमाडौँ त खर्च भएन। अनि एक्सेप्टेबिलिटी एकदमै राम्रो हुन्छ। अघि भने जस्तो त्यहाँ जाँदाखेरि सजिलै बोल्न, आफ्ना कुराहरू राख्न सकिन्छ। एकजना डाक्टर नयाँ मान्छेलाई पहिलोचोटि भेट्दाखेरि त्यो पनि गाह्रो हुन्छ। यी धेरै कुरा छन्, म अहिले त्यति कुरा गर्दिनँ। यहाँले यो एउटा पिरामिड देख्न सक्नुहुन्छ। यसले के भन्छ भने तलको सबभन्दा एउटा मानसिक स्वास्थ्य समस्या भएकोलाई 100% मान्ने हो भने धेरै जसो त आफैले ट्रिटमेन्ट गर्न सकिन्छ अरे। यति आफैले गर्यो भने मान्छेको समस्या त धेरै जस्तो हरियो चाहिँ आफैले गर्ने, अनि आफूले गर्ने कुरा सिकाइदिउँ भने पनि त हुने रहेछ नि त, किन नसिकाउने? त्यसपछि अलिकति माथिको छ निलो कलरको, कम्युनिटीले नि गर्न सक्दो रहेछ। हाम्रा महिला स्वास्थ्य स्वयंसेविका दिदीहरू हुनुहुन्छ, उहाँले पनि गर्न सक्नुहुँदो रहेछ। इन्फर्मल खालको ट्रिटमेन्ट गर्यो भने पनि निको हुन्छ अरे। त्यसपछि हुँदै हुँदै माथि टुप्पोमा चाहिँ स्पेसलिस्ट डाक्टर साहबहरूकोमा थोरै मात्रै गए पुग्छ। भनेको 100 जना समस्या भएका मान्छे जति लगभग लगभग 75 जना त यहाँभन्दा तलै ठिक हुने रहेछ भने माथि पुग्ने त 10 जना मात्रै रहेछ नि त। यदि सुरुमै पहिचान गरेर उपचार गर्ने हो भने, तर सुरुमा पहिचान गरेर उपचार गर्नु परेन भने त 100 जनै पुग्नु पऱ्यो नि त फेरि डाक्टर साहब। त्यसले गर्दा अब आज हामी यो विषयमा कुरा गर्दैछौँ। साँच्चै हामी अब आफ्नै वार्डमा आफ्नै टोलमा ट्रिटमेन्ट गर्ने कि नगर्ने? त्यसो हो भने अहिलेसम्मका अध्ययनले के देखाएको छ त? ट्रिटमेन्ट ठिक हुन्छ? कहाँ छ त प्रमाण? अब म यहाँहरूसँग थोरै प्रमाण देखाउन गइरहेको छु। एउटा कार्यक्रमको नाम PRIME भन्ने छ, यहाँले देख्नुभयो भने program for improving mental health care भनेर एउटा प्रोग्राम चाहिँ बेलायतको सरकारले हामीलाई सहयोग गरेर नेपाल लगायत 5वटा देशमा, नेपाल, भारत, दक्षिण अफ्रिका, युगान्डा र इथोपिया भन्ने 5वटा देशमा चाहिँ हामीलाई केही सहयोग उहाँले गरेर भन्नुभयो कि तपाईँहरूले चाहिँ नयाँ उपचार पद्धतिको विकास गरिदिनु पर्यो कि समुदायमै मेन्टल हेल्थको ट्रिटमेन्ट हुन्छ भनेर एउटा प्याकेज बनाइदिनु पर्यो भनेर उहाँले गर्नुभयो आजभन्दा लगभग 8 वर्ष अगाडि। त्यसपछि हामीले त्यो प्रोग्राम नेपालमा चितवन जिल्लामा गऱ्यौँ भने अरू 4वटा देशले पनि आफ्नो आफ्नो एउटा एउटा जिल्लामा गर्नुभयो। हामीले के गर्यौँ र त्यसको रिजल्ट के आयो म यहाँहरूसँग थोरै बताउन गइरहेको छु। हामीले यस्तो खालको प्याकेज बनायौँ। 8 वर्ष गरेको काम म यहाँलाई 8 मिनटमा भन्न गइरहेको छु। त्यस्तो केही यहाँहरू पढ्न धेरै चाहनुहुन्छ भने यसमा छ, यहाँले उपलब्ध पाउनुहुन्छ। अहिले सबै हामीले 8 वर्षमा गरेको कामहरू यहाँ छ। पहिलो हामीले प्याकेज बनायौँ स्वास्थ्य मन्त्रालयसँग मिलेर, उहाँहरूसँग MOU गऱ्यौँ, किनभने मन्त्रालयमा पनि मेन्टल हेल्थको कोही पनि फोकल पर्सन पनि थिएन, फोकल युनिट पनि थिएन, कोही पनि हुनुहुन्न थियो। तैपनि उहाँहरूले यो कार्यक्रमको लागि भनेर एकजना फोकल पर्सन तोकिदिनु भयो, सहसचिव लेभलको मान्छे। त्यसपछि हामीले काम गऱ्यौँ र एउटा प्याकेज बनायौँ। लगभग मेरो विचारमा यो प्याकेज हाम्रो कानेपोखरी गाउँपालिकामा नै लागू हुन्छ होला। हामीले प्याकेजमा तिनवटा कुरामा प्याकेज बनायौँ। एउटा मन्त्रालय अथवा जिल्ला स्वास्थ्य कार्यालयमा के गर्ने, स्वास्थ्य संस्थाहरूमा के गर्ने र कम्युनिटीमा अथवा समाजमा के गर्ने भनेर तिनवटा लेभलमा प्याकेज बनायौँ। र कम्युनिटीमा यहाँले हेर्नुभयो हरियो कलरको भने कम्युनिटीमा सेन्सिटाइजेसन प्रोग्राम गर्नुभयो। सबै मान्छेलाई मानसिक स्वास्थ्य भनेको के हो, यो पनि एउटा प्रकारको रोग हो, यो निको हुन्छ, यो सबैलाई हुन्छ भन्ने खालको कुरा हामीले कम्युनिटी सेन्सिटाइजेसन प्रोग्राम गऱ्यौँ, जसमा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले तालिम दियौँ। त्यसपछि सुरुमा मानसिक स्वास्थ्य समस्या भएका मान्छे कसरी पत्ता लगाउने त, अब कम्युनिटी पत्ता त लाउनु पऱ्यो गाउँमा भनेपछि हामीले एउटा नयाँ चिजको विकास गरेका छौँ। यहाँले पछि हेर्न सक्नुहुन्छ, यहाँ एउटा सानो बनाएको छौँ, अहिले पछि पनि हामी देखाउँछौँ। यसमा मानसिक स्वास्थ्यका समस्या भएका मान्छेलाई कसरी चिन्ने भन्ने महिला स्वास्थ्य स्वयंसेविकाका लागि एकदमै सजिलो भाषामा हामीले बनायौँ र समुदायमा मनोसामाजिक मनोविमर्शकर्ता हामीले राख्ने प्रस्ताव गऱ्यौँ यो समुदाय। त्यसपछि हेल्थ पोस्टमा चाहिँ हेल्थ पोस्टका मान्छेहरू जो हेल्थ वर्करहरू हुनुहुन्छ उहाँहरूलाई तालिममा के के कुरा राख्यौँ भने उहाँहरूले पनि मानसिक समस्या अनि ट्रिटमेन्ट गर्दाखेरि चाहिँ अलिकति चाहिँ भेदभाव नगरिकन ट्रिटमेन्ट गर्ने त्यो खालका कुराहरू राख्यौँ भने मानसिक समस्याको पत्ता लगाउने तरिका, त्यसको औषधि उपचारको कुराहरू सबै राख्यौँ र हेल्थ अर्गनाइजेसन स्वास्थ्यमा चाहिँ हामीले उहाँहरूलाई पनि कार्यक्रममा समावेश गर्ने र रिफरल कहाँ गर्ने त स्पेसलाइज केयरको लागि भनेर स्वास्थ्य मन्त्रालयसँग हामीले यस्तो प्याकेज गऱ्यौँ र चितवनमा हामीले इम्प्लिमेन्ट गऱ्यौँ र यो विषयमा इभ्यालुएसन गऱ्यौँ। एउटा पहिलो इभ्यालुएसन चाहिँ साँच्चै त्यो गाउँमा जति ठाउँमा हामीले काम गऱ्यौँ 10वटा नगरपालिकामा त्यहाँका मान्छे साँच्चै समस्या भएका मान्छे पत्ता लागे त, पत्ता लगाउन हाम्रो कार्यक्रम सफल भयो कि भएन, हामीले त्यो एउटा हेऱ्यौँ। अनि त्यो पत्ता लगाएका मान्छे ट्रिटमेन्ट लिन गए त, त्यसो भए पत्ता लगाएर मात्रै त भएन, पत्ता त लाग्यो वार्डभरिमा ल जम्मा त पारियो, तर जानु पऱ्यो नि ट्रिटमेन्ट लिन, त्यो गए कि गएनन् भनेर पनि हामीले त्यसको अध्ययन गऱ्यौँ। त्यसपछि गएका मान्छेमध्ये स्वास्थ्य संस्थामा गएपछि मानसिक रोग पत्ता लाग्यो कि लागेन, त्यहाँका हेल्थ वर्करले पनि लाउन सक्नु पऱ्यो नि, त्यो पनि हामीले इभ्यालुएसन गऱ्यौँ। त्यसपछि पत्ता लागिसकेपछि सही तरिकाले उपचार पाए कि पाएनन् त्यो पनि हामीले हेऱ्यौँ, किनभने हामी यो चाहिँ स्पेसलिस्ट डाक्टर साहेबहरूलाई होइन कि हेल्थ वर्करहरूलाई तालिम दिएर गरिरहेको छौँ। लास्टको कुरा भनेको ट्रिटमेन्ट पाएपछि बेनिफिट पनि हुनु पऱ्यो, फाइदा हुनु पऱ्यो नि त, निको हुनु पऱ्यो, निको भयो कि भएन त, यति कुरा हामीले इभ्यालुएसन गऱ्यौँ। अब म यहाँलाई एक एक स्लाइडमा रिजल्ट देखाउन गइरहेको छु कि मान्छे पत्ता लाग्यो कि लागेनन्, हेल्थ पोस्ट गयो कि गएनन्, हेल्थ पोस्टमा गएर सही उपचार पाए कि पाएनन्, उपचार पाएपछि निको भयो कि भएन। डिटेलमा यहाँलाई अघि पनि भने, यहाँ किताबमा छ, यहाँले पढ्न सक्नुहुन्छ र धेरै अन्तर्राष्ट्रिय जर्नलहरूमा, WHO को बुलेटिनहरूमा यो रिजल्टहरू प्रकाशित भएको छ। एउटा कुरा अघि मैले भनेको यहाँ चाहिँ एउटा सानो मानौँ कोही मान्छे डिप्रेसन भएको मान्छे छ, डिप्रेसन हुँदा के हुन्छ भनेर सानो एउटा कथा छ। यहाँले हेर्नुभयो भने यहाँ यस्तो छ, यहाँ डिप्रेसन भएका मान्छेको कथा छ एकदमै सजिलो भाषामा। त्यसपछि त्यो कथामा देखिने मान्छे सिम्टम कस्तो देखिन्छ, ऊ कस्तो देखिन्छ त्यस्तो समस्या हुँदाखेरि एक्लै बस्ने होला, निन्द्रा नलाग्ने होला, त्यो सिम्टमहरू त्यहाँ राखिएको छ। त्यसपछि तिनवटा प्रश्नहरू छन् यहाँ। तपाईँको गाउँको कोही मान्छेलाई यो कथा कतिको मिल्छ भन्ने एउटा कथा प्रश्न छ। दोस्रो प्रश्न, उसले दैनिक क्रियाकलाप गर्न सकेको छ कि छैन, दिनैपछि गर्ने काम। तेस्रो कुरा, उसले सहयोग खोजिराखेको छ कि छैन। यति तिनवटा कुरा राखेर हामीले यो बनायौँ र महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले तालिम दियौँ 2 दिन र उहाँलाई भन्यौँ कि अब तपाईँहरूले यसमा मिल्ने समस्या भएका मान्छेहरू पठाइदिनुहोस् है भन्यौँ हामीले। र यस्तो हामीले 4वटा समस्याको लागि बनायौँ सुरुमा, किनभने धेरैवटा बनाउँदाखेरि गाह्रो हुने। एउटा धेरै समस्या हुने भनेको डिप्रेसन सजिलो छ होइन, नेपालीमा बुझ्नुभन्दा डिप्रेसन सबैले बुझ्नुहुन्छ। अर्को चाहिँ गम्भीर खालको मानसिक समस्या जो अलिकति बाटैमा हिँड्ने होइन, अघि हाम्रो स्वास्थ्य संरक्षकजीले पनि भन्नुहुन्थ्यो कि बाटोमा अलिकति मैला दैला भएर हिँड्ने, जे पाए त्यही बोल्ने खालका त्यस्ता मान्छे। अर्को भनेको अल्कोहल खाने, रक्सीको दुरुपयोग, त्यस्ता मान्छेहरू र छारे रोग भन्छ हामी, फेन्ट हुने ढल्ने, त्यो खालको 4वटाको हामीले बनायौँ र उहाँहरूलाई भन्यौँ कि ल तपाईँहरू पठाइदिनुहोस् यो कथासँग मिल्ने मान्छेहरू भनेर उहाँले पठाइदिनु भयो र हामीले इभ्यालुएसन गऱ्यौँ। यो यहाँका हातमा छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो एउटा कागज छ, यसमा नेपालीमा पनि छ। यो कागजमा उहाँले पठाइदिनु भएका 195 मान्छेलाई साइकियाट्रिस्ट, हाम्रो डाक्टर साहब जस्तो मान्छेले हेर्नुभयो र 64% मान्छेमा मानसिक समस्या रहेछ। भनेपछि महिला स्वास्थ्य स्वयंसेविकाले 64% मान्छे पत्ता लगाउन सक्नुहुन्छ सही भने किन उहाँहरूलाई तालिम नदिने? 64% भनेको सानो होइन नि। त्यसपछि यसलाई हामीले सबै महिला स्वास्थ्य स्वयंसेविकालाई चितवनको तालिम दियौँ। त्यसपछि नेपालमा कहाँ कहाँ युज भएको छ म अलिकति पछि आउँछु। अब 64% त पत्ता लागे, अब त्यो 64% हेल्थ पोस्ट जानु पऱ्यो नि त, अनि पो इफेक्टिभ भयो त यो। अब कति पर्सेन्ट चाहिँ गयो त भनेपछि अनि फेरि हामीले अर्को वर्ष प्युठान र चितवन जिल्लामा 509जना मान्छे, यसमा पनि लेखिएको छ, यहाँले हेर्नुभयो भने 509जना मान्छे महिला स्वास्थ्य स्वयंसेविकाले पठाउनु भयो र हामी एक महिना कुर्यौँ। जस्तो आज कसैले पठाउनु भयो कसैलाई, अब आजै जान्छ भन्ने छैन, हामी एक महिना कुर्यौँ र एक महिनापछि त्यो मान्छेलाई गएर भेट्यौँ कि तपाईँ जानुभयो कि जानु भएन भन्ने प्रश्न सोध्यौँ एउटा, र दोस्रो तपाईँले त्यहाँ गएर के सेवा पाउनुभयो भनेर दोस्रो क्वेसन सोद्धाखेरि उहाँहरूले दिएको जवाबमा 67% मान्छे चाहिँ हेल्थ पोस्ट गएछन् महिला स्वास्थ्य स्वयंसेविकाको कारणले, अरू कारण होइन, एक्लै गयो होला कति, तर तपाईँ नभनेको भए जानुहुन्थ्यो कि जानुहुन्न थियो भन्दा नभनेको भए म जाने थिइनँ, महिला स्वास्थ्य स्वयंसेविकाले भन्नुभयो त्यसैले गर्दा गयौँ भन्ने मान्छे 67जना, 67% रहेछन्, 900को 67%। त्यसपछि 77% मान्छे गएका मध्ये मानसिक समस्याको उपचार सुरु गरेछ भनेपछि त यो त एकदमै इफेक्टिभ मेथड भयो। दोस्रो, तेस्रो हामीले के गर्यौँ भने चितवनमै हामीले काम गर्दा 32वटा चाहिँ हेल्थ पोस्टमा हामीले काम गऱ्यौँ त्यसपछि, र एउटा अझै कन्फर्म गरौँ कि यो साँच्चै यही कागज अथवा यही एउटा टुलले गर्दा आएका हुन् कि होइनन्, अझै एउटा रिसर्च गरौँ न त भनेर एउटा रिसर्च गऱ्यौँ हामीले। 16वटा हेल्थ पोस्टमध्ये 32वटा मध्ये 16वटालाई एउटा ग्रुपमा बनायौँ, रेन्डमली छानेर गोलो बनाएर 16वटालाई अर्को ग्रुपमा बनायौँ र एकातिर महिला स्वास्थ्य स्वयंसेविकालाई तालिम दियौँ जस्ताको तस्तै यही प्रयोग गरेर, अर्कातिर चाहिँ यो दिँदै दिएनौँ, तर यसै गरी मुखैले गएर यस्तो यस्तो लक्षण भयो भने पठाइदिनु मात्रै भन्यौँ। हेऱ्यौँ दुईतिर 6 महिनामा कति मान्छे जाँदा रहेछन् त ती 16वटामा, अर्का 16वटामा कति जाँदा रहेछन् भन्दाखेरि तपाईँको 47% मान्छे बढी चाहिँ यो प्रयोग गरेका ठाउँमा गयो। भनेपछि त यसले त काम गर्यो नि। अब त हामीसँग 3टा 4वटा स्टडी भइसक्यो। त्यो भएको हुनाले अहिले यो टुल धेरै ठाउँ नेपालमा लगायत विश्वमा नि युज भएको छ। म यहाँलाई पछि जानकारी गराउने भएँ। अब त्यसपछि हामीले कार्यक्रम चलाउनुभन्दा अगाडि चितवनमा हेऱ्यौँ।
मानसिक समस्या भएका कतिजना मान्छे चाहिँ हेल्थ पोस्टमा के अरे हुन्छन् त चितवनमा एउटा पपुलेसनमा भनेर क्यालकुलेट गर्यौँ कि सामान्य डिप्रेसन भएका कति हुन्छन्। हामीसँग त तथ्याङ्क त निक्लिहाल्छ WHO डेटाबाट। हामीले तथ्याङ्क निकाल्यौँ, एक वर्षमा मानसिक रोग भएका 10,000 छन् होला उदाहरणको लागि एउटा गाउँमा। त्यो मध्ये हामीले कार्यक्रम चलाउनुभन्दा अगाडि कति प्रतिशतले चाहिँ उपचार लिने गरेका रहेछन् त भन्दाखेरि 0%। डिप्रेसन भएका मान्छे 0%ले उपचार लिने गरेका छन्। त्यस्तै अल्कोहल युजको पनि 0%, गम्भीर खालको मानसिक समस्या जो चाहिँ रोडैमा आइपुग्ने खालको समस्याहरू 3%ले लिने गरेका छन्। त्यस्तै छारे रोगको 1%ले लिने गरेका छन्। अनि हामीले कार्यक्रम चलाएको एक वर्षपछि हेल्थ पोस्टमा गएर ओपिडीमा डाटा गण्यौँ, कति छ त मानसिक समस्या भएका मान्छे भन्दाखेरि 12%। जति मान्छे थिए त्यो गाउँमा मानसिक समस्या भएका 12% मान्छे डिप्रेसन भएका गइसकेका छन् एक वर्षमा, 7% अल्कोहल युज प्रब्लम भएका, 53% गम्भीर मानसिक समस्या भएका, अब गम्भीर भएका जानु अलिक स्वाभाविक पनि हो। त्यसपछि 13% इपिलेप्सी भएका मान्छे गएछन् भनेपछि हामीले के पायौँ त भन्दा साँच्चै मान्छेहरू जाने रहेछन् है, रेगुलरली उपचार पाउने हो भने जान्छन् भन्ने कुरा यो रिपोर्टले देखायो। अब अर्को हामीले अघि भनेको थियौँ, साँच्चै हेल्थ वर्करहरूले मान्छे समस्या भएका मान्छे चिन्न सकेछन् त, पत्ता लगाए त भन्दाखेरि हामीले हेऱ्यौँ, यो चाहिँ हामीले तालिम दिइसकेपछि तपाईँको बाहिर हामीले डिप्रेसन भएका मान्छे हेऱ्यौँ, त्यसपछि उहाँहरूले जाँदाखेरि 25% मान्छेहरूलाई सही तरिकाले हेल्थ वर्करले चिन्नुभयो। तालिम दिइसकेपछि 25%, 4जना मध्ये एकजना डिप्रेसन भएको मान्छे हेल्थ वर्करले सही तरिकाले चिन्नुभयो। जसलाई उहाँहरूले सही तरिकाले चिन्नुभयो 94%ले सही ट्रिटमेन्ट पाउनु भनेपछि त तालिम दिने हो भने सही ट्रिटमेन्ट दिन सक्नुहुने रहेछ। त्यसपछि हामीले 2 वर्ष त्यत्तिकै छोड्यौँ, 2 वर्षपछि फेरि गएर फलोअप गऱ्यौँ, साँच्चै अब उहाँहरूले बिर्सिनु भएको छ कि छैन त भनेर हेर्दाखेरि पहिले 25% जति चिन्नुभएको थियो, अहिले 20% जति चिन्नुभयो, तर सही उपचार चाहिँ 67%लाई अझै पनि सही उपचार गरिराख्नु भएको रहेछ। किनभने बिचमा 2 वर्ष उहाँहरूको सुपरभिजन पनि भएन, हामीले पनि फलोअप गरेनौँ। यदि सुपरभिजन राम्ररी गर्ने हो भने प्राथमिक स्वास्थ्य केन्द्रमा मान्छेका स्वास्थ्य कर्मीहरूले मानसिक समस्याहरू चिन्न सक्ने र त्यसको उपचार गर्न सक्नुहुने रहेछ भन्ने देखाइयो। अब यो अल्कोहलको स्लाइड छ, अल्कोहलको इन्ट्रेस्टिङ रिजल्ट छ। पहिले पहिले लगभग 60% अल्कोहलका मान्छेलाई सही तरिकाले ट्रिटमेन्ट गर्नुभयो, उहाँहरूले चिन्नुभयो, 95%लाई सही ट्रिटमेन्ट पनि गर्नुभयो, तर 2 वर्षपछि छैन, झरेछ एकदमै। हामीले गएर सोध्यौँ किन तपाईँहरूले यस्तो बिर्सेको हो त ट्रिटमेन्ट गर्न भनेको, होइन हामीले सबैलाई ट्रिटमेन्ट गऱ्यौँ, सबैले छोडे पनि 6 महिनापछि फेरि खान थाले, अनि त्यत्रो हामीले चाहिँ गरेको के मतलब हो र? त्यो भएको हुनाले अहिले चाहिँ घरको श्रीमानले खाने भने श्रीमती ल्याउनु पर्ने, कागज गरेर म छोड्दिनँ, के अरे बिचमा अल्कोहल खान्न भनेपछि मात्रै हामीले ट्रिटमेन्ट गऱ्यौँ। त्यो भएको हुनाले धेरै मान्छे राजी भएनन्। अब त्यसरी त ट्रिटमेन्ट गाह्रै हुन्छ, कसले पो गएर साइन गर्ला र। तर पनि के चाहिँ हो भने यसले के देखाउँछ भने ट्रिटमेन्ट तालिम दिइसकेपछि धेरै मान्छेले उपचार पाए भन्ने कुरा यो स्लाइडले पनि देखाउँछ।